नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। रगत दान गर्नु हो केवल स्वास्थ्यको सेवाको काम मात्र होइन, तर यो एउटा मानवताको प्रतीक पनि हो। र विश्व रक्त दिवसको अवसरमा हामी दुईजना यस्तो व्यक्तित्वहरूसँग आज कुराकानी गर्न लागिरहेका छौँ जसले धेरै समय अघिदेखि नै रक्तदान गर्दै आइरहनु भएको छ। अनि उहाँ हुनुहुन्छ उषा लाचुङपा, जो कन्जर्भेसनिस्ट पनि हुनुहुन्छ अनि रिटायर्ड ब्युरोक्राट हुनुहुन्छ, र सँगसँगै विकास प्रधानजी हुनुहुन्छ र उहाँ चिफ एडभाइजर हुनुहुन्छ Voluntary Blood Donors Association of Sikkim संस्थाको। र उहाँसँग उहाँहरूको अनुभव हामी आज सुन्नेछौँ अनि विशेष उहाँहरूको सोच यो ब्लड डोनेसनमाथि कस्तो रहिआएको छ यो बारे हामी बुझ्नेछौँ। अनि किन चाहिँ रक्तदान गर्न आवश्यक छ, रक्तदान गर्नाले हाम्रो शरीरमा के असर हुन्छ, पोजिटिभ इम्प्याक्ट के हुन्छ, यो बारे पनि हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु, Usha Lachungpa ma'am and Mister Bikash Pradhan, thank you so much. र 14th of June is the day है, वर्ल्ड ब्लड डोनर्स डे, जब मानिसहरू स्वइच्छाले आफ्नो ब्लड डोनेट गर्ने गर्दछ। र तपाईँहरूको बारेमा भन्नुपर्दाखेरि let me start with Usha ma'am. Ma'am, तपाईँले त काउन्ट पनि बिर्सिसक्नुभयो आफ्टर 100, यति बेसी तपाईँले ब्लड डोनेट गरिसक्नु भएको छ है। अनि विकासज्यूले पनि धेरै गरिसक्नु भएको छ blood donation. Let me start with Usha Lachungpa ma'am. तपाईँलाई सोध्न चाहन्छु, what was that motivation? पहिला तपाईँलाई जब सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभएको तपाईँले ब्लड डोनेसन अनि कुन मोटिभेसनले तपाईँले सुरु गर्नुभएको?
Thank you. तपाईँले बोलाउनुलाई। I'm not a bureaucrat है, by the way, I'm a naturalist.
Okay.
मेरो चाहिँ इन्सपिरेसन चाहिँ वाज my father. उहाँ चाहिँ 3-3 महिनामा चाहिँ घर फर्किँदाखेरि चाहिँ एउटा हातमा एउटा सानो यस्तो त्यो स्कच टेपको टुक्रा लगाउँथ्यो नि, त्यो हेरेर चाहिँ म त छक्कै पर्थेँ, के होला यो। अन्त मलाई पनि पुरा इच्छा लाग्यो, म पनि I also want to भनेर चाहिँ सानोदेखि नै देखेको। सो 20-22 वर्ष हुने टाइमदेखि चाहिँ बम्बेमै स्टार्ट गरेको थियो ब्लड डोनेट गर्नु। त्यहाँदेखि अब 85, एन्ड अफ 85मा we shifted to Sikkim. अन्त I join the forest department, wild लाइफमा रिसर्च गर्नु लागि। सो त्यति बेला चाहिँ यहाँ blood bank was a very small one. अन्त मेरो ब्लड ग्रुप चाहिँ एबी पोजिटिभ हो भन्दाखेरि चाहिँ it's not very common here भनेर चाहिँ I felt अच्छा, this is something important अब। अन्त अर्को चाहिँ मलाई my parents taught me कि भिख माग्नेहरूले चाहिँ पैसा दियो भने चाहिँ हामीभन्दा चाहिँ उनीहरू सानो हुन्छ, हामी दियो भने हामी ठुलो हुन्छ जस्तो हुन्छ। भरे भोलन्ट्री ब्लड डोनेसन गऱ्यो भने चाहिँ आफ्नै लेभलमा सबैले राखेर कसैले भन्नु पनि पर्दैन। त्यसले गर्दा भोलन्ट्री भने चाहिँ खासमा यस्तो पब्लिसिटी पनि त्यति साह्रो चाहिँ is not very, मलाई चाहिँ अलिक फिल लिटल अनकम्फर्टेबल, किनभने चाहिँ भोलन्ट्री गऱ्यो भने चाहिँ कसैले थाहा नहुनु पर्ने नि खासमा। बट अब तपाईँले बोलाउनु भयो, अन्त अलिक अरूले मोटिभेट हुन्छ कि भनेर पनि भन्दाखेरि अलिक ठिकै लाग्यो। So that was my main starting अब
So your inspiration was your father.
My father. हजुर।
So when was that? Which year you said? 85?
No, 85 we shifted, end of 85 we shifted to Sikkim. So this must have been about 10 years before that.
Okay, so 75 देखि तपाईँले सुरु गर्नुभएको।
Around 70s, हजुर। So long time, long time back.
Too long, and you're still healthy and fit.
That's actually त्यो खासमा चाहिँ त्यो कुरा रहेछ नि। त्यो पनि एकखेप यस्तो हुन्छ कि म चाहिँ ब्लड डोनर हुँ, एबी पोजिटिभ हुँ भने चाहिँ एकखेप मलाई यहाँ ब्लड ब्याङ्कमा डक्टर हमालले पनि भन्यो, आफै AB positive, you're VIP donor भने म त झन् खुसी भयो हो। सो I felt कि if I have to give blood, then I have to give clean, healthy एकदम ब्लड होइन, हिमोग्लोबिन पुरा भएको। त्यसले गर्दा चाहिँ मैले आफै हेल्थ, आफ्नै हेल्थ चाहिँ मैले याद गर्नु पऱ्यो। मेरो हेल्थ राम्रो छ मात्रै म डोनेट गर्नु सक्छु नि। मेरो हेल्थै राम्रो छैन, मैले चाहिँ बिमारी लाग्यो, मेडिसिनहरू खायो भने मेरो खुन कन्टामिनेट हुन्छ। सो त्यसले गर्दा अलिकति डायट, एक्सर्साइजहरू गरेर मैले आफै फिट राखेर चाहिँ that is my incentive कि म डोनेट गर्दैछु, त्यसले गर्दा मैले मेरो हेल्थ राम्रो राख्नु पऱ्यो। So I hope that is also motivating कि you are maintaining your health because you can donate blood instead of the other way around. कतिजनाले भन्छ कि अबै तपाईँले ब्लड डोनेट गऱ्यो भने तपाईँले पुरा हेल्थ राम्रो भयो होला भने चाहिँ मेरो चाहिँ उल्टा रहेछ नि। Because my health is good, I am fit to donate.
Donate. विकासजी, तपाईँको कसरी सुरु भयो ब्लड डोनेसनसँगको यात्रा?
सबभन्दा पहिला त अब म जब कलेजमा थिएँ, स्टुडेन्ट लाइफ, म सोसियल सर्भिसमा एकदमै बेसी काम गर्ने मान्छे। अनि त्यसले गर्दा हामी बिङ अब गुड सिटिजन अफ सोसाइटी, हामीलाई के सिकाउँथ्यो भन्दाखेरि समाजमा जुन चिजको अभाव छ त्यसमा हामीले काम गर्नुपर्छ एज अ मेम्बर, सोसाइटीको मेम्बर।
र यसमा 2000मा सिक्किममा ब्लड डोनेसनको एकदमै इलिट्रेट भनौँ न, त्यो टाइममा भलन्ट्री ब्लड डोनेसनमा इलिट्रेट भन्छौँ हामी, ज्ञानै थिएन मान्छेलाई, शिक्षै थिएन।
ज्ञानै थिएन।
ब्लड डोनेसन भनेपछि हाम्रो प्यारेन्ट्सहरूले नदेऊ, तिम्रो ब्लड नदेऊ भनेर डराउने, धेरैजना इच्छुक युथहरू देख्दा पनि उसको प्यारेन्ट्सले एनओसी नदिने होइन, त्यसरी डराइरहेको। इभन यस्तो पनि भेटेको छ हामीले, गर्लफ्रेन्डले कराउँछ नदेऊ ब्लड भनेर पनि हामीले साथीहरू भेटेको छ। र त्यो टाइममा 2000मा जब हामी नाम्चीमा एउटा कलेज पढ्ने टिमसँग म थिएँ, म आफ्टर कलेज मेरो जुनियर्सहरूसँग बसेर हामी सोसाइटीमा धेरै काम गर्दाखेरि नाम्ची हस्पिटलमा एउटा घटना भएको छ। एकजना फिमेल, एकजना दिदीलाई ब्लड एकदम बेसी चाहिएको, उसलाई त्यति बेला 3 युनिट 4 युनिट चाहिएको, एकै युनिट पनि नपाइरहेको। त्यति बेला हाम्रो साथीहरूले गएर, जस्तै हाम्रो सुरेन मोरा भयो, दिपक राई, पुरन तामाङ, यो ग्रुपहरू जो पनि छ उहाँहरूले गएर ब्लड डोनेट गर्नुभयो। अन्त फेरि पछाडि अर्कोलाई चाहियो भन्दाखेरि हाम्रो साथीहरूले 3 महिना दिनु सक्दैन, त्यहाँदेखि अर्को डोनरै भेटेन हामीले। त्यसरी गर्दाखेरि चाहिँ हामीले एउटा ग्रुप बनाएर अब यो विषय चाहिँ यस्तो छ, तपाईँलाई भन्नुपर्दाखेरि सबैलाई थाहा भएको, अहिलेसम्म मेडिकल साइन्स यति एडभान्स छ, तर पनि मान्छेलाई चाहिएको ब्लड चाहिँ अहिलेसम्म कुनै पनि फ्याक्ट्री, त्यो म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरू चाहिँ अहिलेसम्म आविष्कार भएको छैन। जुन मान्छेलाई चाहिएको ह्युमन ब्लड छ त्यो चाहिँ मान्छेले मात्रै डोनेट गर्नुपर्छ, यसको कुनै पनि आर्टिफिसियल ब्लड छैन, मेडिसिन्सहरू त्यस्तो छैन। त्यसले गर्दाखेरि हामी मान्छेले नै मान्छेलाई ब्लड दिएर बचाउनुपर्छ भन्ने अभियान भयो। अनि यसमा हाम्रो सिनियर्सहरूले के भन्नुभयो भने this is not a medical problem, यो सोसियल प्रब्लम हो र यो चाहिँ सोसाइटीमा भएको मेम्बर्सहरूको रेस्पोन्सिबल हो। ब्लडको जुन चाहिँ कमी भइरहेछ यो चाहिँ मान्छेले मान्छेलाई बुझाएर ब्लड दिनु गयो भने मात्रै त्यो मान्छे बाँच्छ, नभए ब्लड ब्याङ्कमा कहीँबाट पनि ब्लड आउनेवाला छैन। र त्यो हुँदाखेरि चाहिँ ठिक छ, हामी सोसियल सर्भिसमा लागेको केटाहरू हो, हामीले काम गर्नुपर्छ भनेर 2000देखि 2008सम्म हामी साथी साथी मिलेर गऱ्यो। त्यहाँदेखि चाहिँ होइन यो सिक्किममा एकदमै अभाव हुँदैछ, यसमा हामीले बृहत काम गर्नुपर्छ भनेर चाहिँ 9जना साथीहरू हामी बसेर भलन्ट्री ब्लड डोनर यो Association of Sikkim हामीले इस्टाब्लिस गऱ्यो 8 मार्च 2008मा।
Association of Sikkim.
त्यहाँदेखि चाहिँ हामीले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा स्कुलहरूमा हाम्रो डक्टर वरुण सुब्बा अहिले रिटायर डाइरेक्टर हेल्थ डिपार्टमेन्ट, उहाँ हाम्रो सिनियर्स हुनुहुन्थ्यो। उहाँको गाइडलाइनमा उहाँले हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो। पहिला उहाँले पिपिटीमा, मलाई अहिले पनि थाहा छ, पिपिटीमा उहाँले स्लाइड प्रेजेन्टेसन दिनुहुन्थ्यो, क्राइटेरियाहरू हामीलाई थाहा हुन्थ्यो। त्यहाँदेखि हामी स्कुल स्कुल कलेज क्लबहरूमा गएर मास एवेरनेस गर्नु थाल्यो। त्यहाँबाट चाहिँ हामीलाई के फिल भयो भने चाहिँ सोसाइटीमा यस्तो अभाव भइरहेछ, मान्छे ब्लड नपाएर मृत्युमा पुग्नु परिरहेको छ, चाहे कोही पनि होस्, उसलाई बचाउनु चाहिँ हामी जिम्मा लिनुपर्छ भनेर हामीले जिम्मा लियौँ र आजसम्म पनि हामी त्यो जिम्मामा काम गरिरहेछौँ।
एक्ज्याक्टली, किनभने तपाईँहरूको भिबिडिएसमा धेरै मेम्बर्सहरू हुनुहुन्छ अल अक्रस सिक्किम, जसले आपतकालमा उहाँहरूले अघि आएर विशेष ब्लड डोनेट गर्नुहुँदैछ नि।
यस यस
So what we feel, ma'am, Usha ma'am, कि even this program is about awareness है। So it's not just about glorifying the blood donors, but also silently like attributing and like saluting the contribution which the blood donors have been doing नि। किनभने यस्तो परिस्थितिहरू पनि आउँछ कोही बेला कि यस्तो ब्लड चाहिन्छ तर त्यो ब्लड हुँदैन क्या। So they are heroes, like they are some people who comes voluntarily and who goes and donate and gives new life to the patients भन्ने कुरा आउँछ नि। Let me ask you, like, was there any preconceived notions जब तपाईँले सुरु गर्नुभयो, अथवा was there any like thoughts कि if I give blood then there might be some side effect होइन भन्ने कुरो? अनि तपाईँ कति रेगुलर इन्टरभलमा चाहिँ ब्लड डोनेट गर्नुहुन्छ?
त्यस्तो त कुरा it never crossed my mind, किनभने to give blood, which is हाम्रो बडीको is the richest, most nutritious item भन्न है, के भन्नु नि, अर्गन, अब most nutritious part of our body, if we are giving it अब अरूले जाति पार्नु कि त सेभ the life, त्यसो गर्दाखेरि चाहिँ it's a privilege नि। त्यसले गर्दा चाहिँ त्यसको एफेक्टहरू त अब त्यसको त्यो के भन्छ रिपर्कसन त्यस्तो त कहिल्यै मनमा आएन नि। It was such a privilege कि I am able to donate instead of त्यो।
And even your family was like very supportive in that.
I mean, nobody objected, किनभने I feel कि it's nothing unusual नि हौ। यो जस्ट गिभिङ अलिकति त यो how much they don't draw like half your बडीको त्यो लिँदैन नि, अलिकति त लिन्छ, बडीले फिल पनि हुँदैन नि। अहिले म बसेर चाहिँ अहिले मैले 5 मिनट्स अगो डोनेट गरेको छु भने म यतिकै बोल्नु सक्छु, त्यस्तो त केही मतलब त्यो बडीले पनि केही फिलै हुँदैन हो। And within a couple of weeks it's back, so it's no big deal actually. जुन मान्छेको मनमा हुन्छ नि त्यो रातो हेरेर, त्यो ब्लडहरू हेरेर फेन्ट हुने अरे, कुनै डराउने, यो गिभिङ अवे समथिङ एकदम इन्भ्यालुएबल, त्यो फिलिङ चाहिँ somehow we need to dispel that, किन त्यस्तो केही छैन हो।
ब्लड डोनरले चाहिँ बिचरा कति पनि ब्लड दिँदैन हो, but it is managing to save three lives apparently. Three lives can be saved with one bottle of 1 unit of blood, which is hardly कति 250, 350 ml कति मात्रै हुन्छ हो। That is nothing. बडीमा हाम्रो कति लिटर छ होइन।
So how do you see the process since like 75 देखि अहिलेसम्म आएर in terms of awareness and in terms of like people coming out and like voluntarily donating, कसरी हेर्नुहुन्छ when it comes to like Sikkim scenario भनौँ न?
बम्बेमा we never felt it, किनभने रेगुलरली अब फोन आयो, we used to go होइन। उनीहरूले पनि ट्याब राख्थ्यो, टाइम टाइममा गर्थ्यो। यहाँ चाहिँ त्यस्तो थिएन। पहिला चाहिँ it was pretty, blood bank पनि was quite insufficient. In fact म गएर चाहिँ न्यु खोज्थेँ नि, मलाई 6 महिना भयो बोलाएन भन्दाखेरि they used to say कि हाम्रोमा फेसिलिटी अहिले छैन, अन्त एबी पोजिटिभको चाहिँ अन्त by chance we don't get a patient त फेरि यो ब्लड will go waste, अहिले चाहिँ नआउनु, अलिक दिन बादमा हामी बोलाउँछौँ टाइपको सिचुएसन थियो। But things are getting better and better. फेरि मणिपालहरू आयो, सो मणिपालमा पनि I used to get a call, I used to go to Manipal also. So त्यो गर्दाखेरि बिस्तारै now the technology is also quite good, lot of trained people have come, lot of trained technicians पनि अब डक्टर्स एन्ड अल एमडीहरू गरेर आएको रहेछ in blood transfusion medicine. So now the situation is so much better. Blood bank is also very good, त्यत्रो ठुलो एसटिएनएमले सपोर्ट गर्दो रहेछ। So it's sea change, I would say, from before when there was a small blood bank in STNM यता हस्पिटल डाँडामा, एन्ड अहिले यत्रो ठुलो मेगा बिल्डिङमा चाहिँ there is one full fledged blood transfusion unit where anyone can go and they can get support. So त्यसले गर्दा चाहिँ I felt it, I have seen it over, I would say, my blood donating lifetime कि it's a huge positive change and lot of people have become aware, and still I feel there is scope for improvement in the awareness part.
Right.
किनभने it is like हाम्रो फरेस्टमा कसरी पुरा काम पुरा गर्छ बट पब्लिसिटी गर्नु आउँदैन, त्यसले गर्दा people don't realize how much has happened. Is the same I feel in motivators सरको जस्तो चाहिँ यति साह्रो their role is the most important नि। ब्लड ब्याङ्कले चाहिँ आफ्नै काम गर्छ, they are the technical part होइन, main motivating part is by people like sir.
Blood ब्याङ्कसम्म ल्याउने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हजुर, त्यो चाहिँ हामीले अझै त्यो ग्रुप चाहिँ अझै बढाउँदै गरेर अन्त telling people that तपाईँको अब ब्लड गयो दिनु गयो भने चाहिँ it's not like they'll tell you sit and take your blood हुँदैन नि। तपाईँले यत्रो डरलाग्दो फर्म फिल गर्नुपर्छ होइन, ए कुन चाहिँ disease, dental सेन्टल, anything you have, it is all recorded. Plus they will send you the information on your blood. Plus तपाईँको हिमोग्लोबिन पनि चेक हुन्छ, तपाईँको वेट चेक हुन्छ, तपाईँको के बिमारी छ भने त्यसको पनि तपाईँले फिडब्याक पाउनुहुन्छ बादमा। त्यो गर्दाखेरि you getting like a free medical health checkup जस्तो होइन।
Right.
So त्यो एउटा पोजिटिभ कुरा हो। पिपल रियलाइज कि ओ मेरो हिमोग्लोबिन कम्ती छ, I have to go and eat proper nutritious food. So it's a very good situation त्यहाँनिर। Then motivators are spread all over Sikkim, अन्त they organise camps, आफै क्याम्प अर्गनाइज गरेर आफै मान्छेहरू खोजेर त्यहाँदेखि चाहिँ त्यो publicity will help. Plus I think हाम्रो फिमेल कम्पोनेन्टलाई पनि हामीले फिमेलले पनि अलिकति अझै मोटिभेट हुनु सक्यो भने राम्रो थियो, because health is an issue. फिमेल्सको जहिले नि हेऱ्यो कि त वेट कम्ती, कि त हिमोग्लोबिन कम्ती है, कि त एनिमिक हुन्छ भन्दाखेरि अन्त then even if they want to, they may be unable. So then it comes to diet. Diet कस्तो छ होइन, so that you don't take medicines. Diet, यसको माथि डायट गऱ्यो भने चाहिँ obviously even your reproductive health is good, then you have better children, healthier kids. So it's a kind of a very linked effort.
Exactly. So विकासजी, तपाईँहरूले ब्लड डोनेसनलाई इन्स्टिट्युसनलाइज गर्नुभयो होइन। So basically I think there were many challenges होइन पहिला सुरु गर्दा तपाईँहरूले। सो यही म सोध्न चाहन्छु कि because तपाईँहरू अवेरनेस र मोटिभेसनको पार्टमा छ नि त, so how difficult it is specially for अहिलेको यङ पिपललाई to motivate and to bring them and like to make them engage in this voluntary donation?
यो आजभन्दा पहिला चाहिँ धेरै च्यालेन्जिङ हो। आज चाहिँ के खुसी लागिरहेछ भन्दाखेरि सबैजना मोटिभेटेड छ। इभन इन सिक्किम हाम्रो स्टेटमा कुरा गर्नुभयो भने हाम्रो अनरेबल चिफ मिनिस्टर आफै ब्लड डोनेट गर्नुहुन्छ, त्यसले पनि धेरैजनालाई इन्सपिरेसन भइरहेछ। अनि धेरैजना अब क्याबिनेट मिनिस्टर, पोलिटिकल लिडरहरूले पनि ब्लड डोनेसन गरिराख्नु भएको छ, हाम्रो क्याम्पहरूतिर आएर गर्नुभएको छ। त्यसले पनि हामीलाई हेल्प गर्दछ कि मोटिभेसन गर्नु, यति ठुलो मान्छेले ब्लड दिँदैछ आरामले भने हामी why not भन्ने त्यो यङ्स्टरमा आइरहेछ। अर्को चाहिँ के भइरहेछ भने सिक्किममा धेरैवटा ब्लड ब्याङ्कहरू सुरु भयो। जस्तै म्यामले भन्नुभएको जस्तो पहिला एसटिएनएममा मात्रै थियो हाम्रो, अहिले त्यहाँदेखि मणिपालमा आयो, अहिले हाम्रो गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा आयो, नाम्ची डिस्ट्रिक्ट हस्पिटल, सिमथाङ डिस्ट्रिक्ट हस्पिटलमा छ अहिले, मङ्गनमा पनि सुरु हुन आँटेको छ। त्यसले गर्दा यो 5वटा जग्गामा जुन ब्लड ब्याङ्क खोलियो तब हामीलाई अझै सजिलो भयो काम गर्नु। अनि यसमा चाहिँ कस्तो भइरहेछ भन्दा अहिले हामीले एउटा कल्चर एउटा हामीले सुरु गर्न लागिरहेछ, सुरु गरिरहेको छु भनौँ न। अहिले हामीले देखेको गान्तोकमा स्पेसली जति पनि बस्तीबाट आउने एडुकेसनको पर्पजमा आउनु भएको छ, कलेज बिएड पढ्नु, कोही के गर्नु आएको छ, कोही बिजनेसको सेक्टरमा आएको छ, उहाँहरू गान्तोकमा बस्नु भएर आफ्नो स्पेसल डेजहरू छ नि, उहाँले बर्थडे सेलिब्रेसन या एनिभर्सरीहरू, आमाको बर्थडेहरू होटेलतिर मनाइरहेको हामी देख्छौँ नि। भिलेजबाट आएर पनि यहाँनिर उहाँहरूले एउटा क्लबमा गएर बर्थडे सेलिब्रेसन गरेको फेसबुकमा हामीले देख्दैछौँ। विशेष गरेर यो बिलो 25-30 इयर्सको नानीहरूमा हामीले त्यो देख्दैछौँ। हामीले चाहिँ एज अ मोटिभेटर हामीले भिभिडिएसको एउटा अब्जेक्टिभमा के काम गर्दैछौँ भने अब यस्तो इम्पोर्टेन्ट डेजहरूलाई चाहिँ why not यस्तो नोबल जब गरेर सेलिब्रेसन गर्नुहोस् भनेर उहाँहरूको फर्स्ट 18 बर्थडे हामीले ब्लड ब्याङ्कमा बोलाएर उहाँहरूको बर्थडे सेलिब्रेसन, ब्लड डोनेट गरेर बर्थडे सेलिब्रेसन, अनि उहाँहरूको आमा बाबाको एनिभर्सरीमा कसैलाई ब्लड डोनेट गरेर त्यो कल्चर हामीले अलिकति डेभलप गर्दैछ। त्यसले पनि धेरैजना युथहरू मोटिभेट हुँदैछ। अनि त्यसलाई फेसबुकमा हामीले एकदम हालिदिने होइन, सोसियल मिडियामा त्यसलाई इन्करेजको लागि त्यो काम भइरहेछ। र अर्को स्पेसल कुरा चाहिँ कहाँबाट मोटिभेसन राम्रो गर्न सकिन्छ हामीले भन्दै चाहिँ, पहिला चाहिँ आजभन्दा 15 वर्ष अगाडि चाहिँ आफूले ब्लड डोनेट गर्नु भनेको कसैलाई बचाउनु हो, कसैको लाइफलाई सेभ गर्नु हो, एकदम ठुलो दान हो, महादान भन्छ नि। अहिले कस्तो भयो, मेडिकल साइन्सको रिसर्चहरू पढेर हामीले के पायौँ भन्दा चाहिँ अहिले चाहिँ ब्लड डोनेट गर्नु चाहिँ आफू हेल्दी हुनु हो, अर्कालाई बचाउनु भन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँ हेल्दी हुनु हो। तपाईँ रेगुलर ब्लड डोनेट गर्नुहुन्छ भने इन्टरभल अफ 3 मन्थ्समा हामीले ब्लड डोनेट गर्नु पाउँछ। पहिला फिमेलहरूलाई 4 मन्थ्समा भन्थ्यो किनकि उहाँहरूको मेन्सुरेसन साइकल मन्थली हुन्थ्यो। अहिले चाहिँ फिमेल मेललाई सेम क्याटेगोरीमा राखेर 3 मन्थ्समा दिनु सक्छ भनेर मेडिकल साइन्सले भनेको छ। अनि रेगुलर डोनरहरूको चाहिँ तपाईँको रिसर्चले के भनेको छ भन्दाखेरि तपाईँको low risk of the heart disease regular डोनरलाई, किनकि तपाईँको आइरन रिड्युस हुन्छ, त्यहाँदेखि तपाईँको जुन ब्लड लस छ त्यो भल्युम रिकभर हुनुलाई जुन नयाँ फ्रेस ब्लड आउँछ त्यसले हाम्रो हेल्थमा राम्रो हुन्छ। धेरैवटा क्यान्सरहरू छ, जस्तै 5वटा क्यान्सरहरू चाहिँ एकदम लो रिस्क छ, यो क्यान्सर हुँदैन, इन्टेस्टाइनको क्यान्सर भयो, यस्तो क्यान्सरहरू लो रिस्क छ, ब्लड डोनरलाई यो हुँदैन भनेको छ। अनि हार्ट स्ट्रोक हुँदैन भनेको छ। धेरैवटा यो कार्डियोभास्कुलर डिजिजहरूमा पनि रिसर्चले भनेको छ कि रेगुलर डोनरलाई लो रिस्क छ। एउटा त्यो फाइदा भयो हामीलाई। अर्को चाहिँ तपाईँको जुन चाहिँ डायबिटिक छ है, जुन आइरनबाट भइरहेको छ, यसको धेरैवटा बेटा सेल्सको कुराहरू छ, यसमा पनि फाइदा छ ब्लड डोनरलाई। अनि सबभन्दा ठुलो फाइदा के हो भन्दा त कसैको ज्यान बचायौँ है, एउटा सेल्फ सेटिस्फ्याक्सन भन्ने, त्यसले एन्जाइटी हुँदैन, डिप्रेसन, स्ट्रेस हुँदैन, मान्छेलाई सेल्फ सेटिस्फ्याक्सन भइरहेछ। अर्को चाहिँ तपाईँको at the time of the blood donation हरेक ब्लड ब्याङ्कमा तपाईँको 5वटा मेजर बिमारहरूको एकदम फ्री अफ कस्टमा तपाईँको टेस्ट हुन्छ। तपाईँको ब्लड ग्रुप टेस्ट हुन्छ, हेमोग्लोबिन टेस्ट हुन्छ, तपाईँको हेपाटाइटिस बी, हेपाटाइटिस सी, तपाईँको कन्सर्नमा एचआइभी एड्सको टेस्ट हुन्छ। यो सब फ्री अफ कस्टमा तपाईँलाई फाइदा छ कि रेगुलर बेसिसमा तपाईँको हेल्थको मोनिटर भइरहेछ। र यो चिजहरू फाइदा हामीले कसैलाई बताउँदैछ भने चाहिँ उहाँहरू आएर मोटिभेट छ।
एब्सोल्युट,
अर्को चाहिँ एउटा के हामीले भन्न चाहन्छौँ भन्दाखेरि धेरैजना म्याडमले भन्नुभएको जस्तो ब्लड देख्दा डराउने होइन, अनि त्यो निडलसँग डराउने, उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने हामीले जुन टिटी कम्पलसरी लाउनुपर्छ आफूलाई केही हुँदा त्यति बेलामा हामीले लगाइरहेको हुन्छ। कोभिडमा कम्पलसरी हामीले भ्याक्सिन लगायो, हामी आफू बाँच्नुको लागि चाहिँ एउटा भ्याक्सिन लाउनलाई हामी तयार छौँ भने कसै बचाउनुको लागि आफ्नो हेल्थ ठिक गर्नुलाई सानो एउटा निडल लाउनुमा किन डराउने भन्ने हामी यो प्रकारले मोटिभेसन। र अहिले चाहिँ भनौँ न पर्सेन्टेजमा हेऱ्यो भने धेरै राम्रो छ, युथहरू एकदम युथहरू हामी ब्लड डोनेट गर्छौँ।
बढेको छ।
कहिले हाम्रो क्याम्प राखिदिने कलेजहरूले, मेरो 17 इयर्सको एक्सपिरियन्स छ तपाईँको साउथ वेस्टको कम्पलसरी कलेजमा तपाईँको +2 जहाँ स्कुलहरू छ कम्पलसरी म गएको छु, आइटिआईमा, बिएड कलेजमा सबैमा म गएको छु। र अहिले चाहिँ हामीले देख्दैछौँ हाम्रो क्याम्प कहिले राखिदिने, हाम्रो स्कुलले क्याम्प गर्ने ब्लड डोनेसन कहिले राख, यो देख्दा खुसी लागिरहेछ अहिले।
हजुर ma'am, I don't know whether I should ask you न, तपाईँको एज कति हो?
65।
65। अनि अब कहिलेसम्म तपाईँले सोच्नु भएको छ ब्लड दिने?
तपाईँले इम्पोर्टेन्ट क्वेसन सोध्यो है, किनभने सिक्किममा पनि म भनेँ कि पहिला पनि even when I was 60, अब भयो त म्याडम, तपाईँले थुप्रोपल्ट दिइसक्यो, अब भयो भन्छ हो। I said, why?
अन्त don't demotivate me. मेरो मोटिभेसन त is blood donation. त्यहाँदेखि there is a rule कि 65को बादमा गर्नु सक्दैन भनेर नि। त मैले नेटमा गएर I did my research and I found कि if your hemoglobin is great, you don't have any health issues, and your के भन्छ, your weight, everything is fine, you are capable of donating blood even after the age of 70, होइन? बट हाम्रो कन्ट्रीमा चाहिँ 65 अरे। So now I am very worried कि अरे, when they stop taking my blood, then I'll lose some motivation, होइन, ला भनेर नि। So actually I'm thinking of writing also to the department कि to please consider cases where the person is perfectly healthy, doesn't have any health issues, has got a good hemoglobin, and age may not be such a big consideration, especially if the blood is needed to save somebody's life. Then why should you restrict the person from donating blood, even when they are healthy and fit beyond 65?
And your children, they don't stop you like, भयो मम्मी अब?
No, no. Why should they? I don't see any reason why. If I'm not donating, त्यो मेरो कति 350 ml होइन, that will go waste होइन, because the body is regenerating all the time. Why should I waste my blood? I might as well donate it, होइन? And my bone marrow is producing it anyway. So I can diet, I can exercise, and health को अहिले तपाईँले विकास सरले भनेको जस्तो नि, health is such a big consideration for the youth these days, होइन? अहिले पनि त्यो पुरा त्यो इन्स्टाग्रामहरूमा छ नि, त्यो food farmer to eat healthy, सुगरको problem, तेलको प्रब्लम, त्यो food coloring, this, that. Our young people are seeing all that, and hopefully it is leading to a better health consciousness. Health राम्रो भयो भने चाहिँ you going to be better person to donate blood. र त्यो हुँदाखेरि चाहिँ I find that that's a very good kind of mix and match भनौँ न। So age, I feel कि that as a criteria, it must have come for a good reason, but it's a concept that has come right from the beginning नि। So as medicine is advancing, we should also update with the time. And if the person is fit and healthy and fulfills all the criteria, age should not bar person like me wanting to donate.
So there is a misconception that blood donate गरेपछि रिङ्गाटा लाग्छ, कमजोरी हुन्छ. Like, did you ever face this kind of problems?
Never.
Never.
That's why I keep wondering कि why people will say that. बस्नुहोस् बस्नुहोस् एकछिन, जुस खानु अरे, कुनी के अरे। They make you feel like you have done such a big thing, and people are watching you, which is a very uncomfortable thing नि। But then apparently, yes, there are people where the sight of blood, they can't stand, they have to sit down, share share गर्दै, then somebody is bringing water, somebody is bringing tea, and then they made it कि every, even in Bombay, of course, blood donate गरिसकेर you come and sit in a room. त्यहाँनिर चाहिँ they will keep a cup of tea and two Marie biscuits. अन्त यहाँ पनि अब त्यो जुसहरू, त्यो एक त Tetra pack होइन, यस्तो त we are not, we are against all these non biodegradables होइन।
Horlicks.
अब हाम्रो जिरो वेस्ट हिमालय भन्ने यत्रो ठुलो इनिसिएटिभ चलिरहेको छ। So I said, no, no, I'm carrying my own water है, म भर्खर पुरा ब्रेकफास्टहरू लन्चहरू खाएर आएको छु। I don't want any snacks and all. Plus another uncomfortable thing is the patient party. उनीहरूले चाहिँ म त पेसेन्टहरू आउँदैछ भने वा फोन गर्नु भने I try to go without telling them, किनभने पेसेन्ट पार्टी छ भने they'll come with juice and they'll come with अब yeah.
Horlicks.
And I said, I'm not sick. So I try to avoid and I tell them, see, I have not come here because I want to do. I've come here because there is a need or the blood bank is there and मेरो टाइम पनि भएछ दिनु। So I've come to donate blood. I don't want. So I refuse. कि नो, इभन हस्पिटलले पनि बसेर चाहिँ त्यो जुस दियो भने चाहिँ खाँदिनँ। एक त म भन्नु सजिलो भयो, आ टेट्रा प्याक छ, खाँदिनँ भनेर नि। So that way that misconception is there कि अब विक हुन्छ, रिङ्गाटा लाग्छ। होइन, तपाईँले 20 मिनट बस्नै पर्छ अरे। I'm feeling fine, my husband is waiting outside in the गाडी, पार्किङ प्रब्लम छ, म जान्छु भन्दाखेरि होइन अरे, 10-15 मिनट बस्नु, you might have a problem भन्छ। So maybe people, as per guideline, maybe people have that mental problem कि अब मैले खुन दियो भनेर, and then they might be the ones who are feeling faint and feeling uncomfortable.
Preconceived notions हुन्छ नि कतिवटा। So how do you take the gratitudes and all when the patient party is like, thankful to you and like say thanks and all?
I try to hide actually. I try to avoid.
You don't like say that you donated blood for.
No, you shouldn't na. Voluntary को मजै गयो नि फेरि। Voluntary चाहिँ कसो हो अन्त? You're just voluntarily going and doing your job and coming back. You're not doing it for the publicity. You're not doing it for getting any name and fame. You're doing a quiet job. So it's better not to meet.
So how can we make awareness more aggressive, अलिक dynamic?
I suppose bring in the health issue, like सरले भने नि अघि, हेल्थ राम्रो हुन्छ, so many disease you don't get भन्दा it's a huge motivation. So maybe we should stress on that कि you're not only saving the life of somebody who is really needing, and the whole family, you're actually saving a whole family, because एकजना बिमारी छ भने the whole family is suffering. And if your little bit of यत्रो contribution is able to save a life, the whole family is affected positively. So त्यस्तो खाले मोटिभेसनहरू गरेर I am sure young people nowadays are so positive.
हो नि,
I was happy अहिले to see the change.
so positive. Yes. I still remember many donors like, breaking all these geographical boundaries, even going out of Sikkim and donating blood. हामीले देखेका छौँ। And especially, let's not forget during pandemic, COVID pandemic, when STNM hospital was running sort of like blood, so many people turned up like, to, I think that gives more like, the story of resilience and the story of motivation. It was so interesting तपाईँहरूसँग कुराकानी गर्न। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ, मोटिभेसन के गरिदिन्छ?
सबभन्दा पहिला चाहिँ मेरो Voluntary Blood Donor Association of सिक्किमको जुन एक्टिभिटी छ, हामीले चाहिँ बेसी पब्लिसिटी गर्दैनौँ। तपाईँले अघि उहाँलाई सोध्नुभयो जस्तो पेसेन्ट पार्टीलाई थाहा छैन कि ब्लड कसले दियो, त्यसले गर्दा रिवार्डको कुनै कुरै आउँदैन। उहाँले हामी भेट्नु चाहन्छु भन्दा पनि हामीले दिँदैन। अनि हामीले भलन्ट्रीली गर्छौँ। एउटा मेसेज चाहिँ के दिन चाहन्छु तपाईँको प्रोग्रामको माध्यमबाट भन्दा, सिक्किममा एनुअल डिमान्ड ब्लडको अहिले के छ भने 5वटा ब्लड ब्याङ्कमा annual demand 6,000 to 7,000 unit per annum वर्षमा, अहिलेसम्मको हाइएस्ट हामीले देखेको।
Okay.
अनि 6,000 to 7,000 जुन वर्षमा हामीलाई त्यो ब्लड युनिट लाग्दैछ, यदि सिक्किमको पपुलेसनले वर्षमा 1%ले मात्रै ब्लड डोनेट गर्यो भने सिक्किममा ब्लडको कुनै हल्ला आउँदैन है। तर अहिले एसटिएनएममा हामी विशेष सबैभन्दा ठुलो हस्पिटल भएकोले सबैजना रेफर भएर पनि यहीँ आउने भएकोले गर्दा हामीले कोही कोही बेला चाहिँ सुन्ने गर्छौँ कि एसटिएनएमको ब्लड ब्याङ्कमा चाहिँ ब्लड सर्टेज छ, ब्लड पाएन, त्यसले गर्दा मान्छेहरू त्यो मतलब खोजिरहेको है। हामीलाई धेरैवटा फोन आउँछ। हाम्रोमा मोर देन 15-16 WhatsApp group छ, सबै वाट्सएप ग्रुपमा हाम्रो सर्कुलेट भइरहेको हुन्छ, ब्लड चाहियो ब्लड चाहियो। र त्यसमा चाहिँ हामीले यही भन्छौँ, 1% सिक्किम पपुलेसनले चाहिँ हेल्दी पर्सनहरूले 18 इयर्सदेखि जो 65 इयर्स छ इन्डियाको गाइडलाइनमा, उहाँहरूले गएर एकपल्ट ब्लड डोनेट गर्नुभयो भने हाम्रो मान्छेहरू सिक्किममा आएको, सिक्किमको मात्रै होइन सिक्किममा जो पनि पेसेन्ट आउनुहुन्छ उहाँहरूलाई ब्लड चाहिएको छ भने कुनै हल्ला आउँदैन, ब्लड सजिलै पाउन सक्छ। अहिले नाम्ची गेजिङमा तपाईँले हेर्नुभयो भने पेसेन्ट पार्टीले गएर 5 मिनट्स पनि ब्लड खोज्नु पर्दैन। अलरेडी हाम्रो अर्गनाइजेसन, हाम्रो मात्रै होइन धेरैजना अर्गनाइजेसन हुनुहुन्छ अहिले त ब्लड डोनेटमा, स्कुल कलेज भयो, उहाँहरूले अलरेडी डोनेट गरेको हुन्छ, त्यहाँबाट ब्लड पाइरहेको छ। अलिकति च्यालेन्जिङ हामीलाई गान्तोकमा भइरहेछ, किनकि यहाँ सबै बिजी छ है, ब्लड डोनेट गर्नु भ्याइरहेको हुँदैन, धेरैवटा क्याम्पहरू राखिरहेको छ, टार्गेट हाम्रो पुगेको छैन यति डोनेट हुनुपर्ने भनेर। र त्यसले गर्दा हामीले कोसिस गऱ्यौँ, हामीले नगरेको पनि होइन। तपाईँको हामीले 2022मा एउटा मेगा ब्लड डोनेसन गऱ्यौँ, निफा अर्गनाइजेसनसँग कोलाबरेट गरेर हामीले वर्ल्ड रेकर्ड पनि गऱ्यौँ होइन, जुन चाहिँ अल इन्डियामा 1500 हामीले क्याम्पमा सिङ्गल डेमा सेम डेमा 99,000 ब्लड युनिट हामीले कलेक्ट गऱ्यौँ सिङ्गल डेमा।
Oh.
त्यसले त सिक्किममा पनि हामीले 5वटा ठाउँमा डोनेट गरेको थियौँ, त्यो सबै डोनरहरूलाई हामीले वर्ल्ड रेकर्ड लन्डनबाट हामीले सर्टिफिकेट डिस्ट्रिब्युट गऱ्यौँ। त्यसमा धेरैजना मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले दियौँ। र त्यसले गर्दाखेरि हामी कोसिस गरिरहेछौँ। र त्यसरी पछाडि हामीले राजभवनमा हामीले काम गर्ने मौका पायौँ। राजभवनमा मिलेर दुईपल्ट ठुलो मेगा ब्लड डोनेसन हामीले राजभवनमा पनि गऱ्यौँ। र त्यसले गर्दा मान्छेहरूमा अलिकति अवेरनेस आयो कि यति ठुलो प्रोग्रामहरू भइरहेछ, हामी सबले दिनुपर्छ भनेर। र अहिले मास त्यस्तो चलिरहेको छ। र पनि हामी अझै के भन्छौँ भने युथहरू चाहिँ जो पनि 18 इयर्स एबभ छ, जो हेल्दी हुनुहुन्छ, तपाईँहरू क्राइटेरिया फुलफिल छ भने चाहिँ 3 मन्थ्समा एकपल्ट गएर ब्लड डोनेट गर्नुभयो भने हाम्रो सिक्किममा जसलाई दुःख परेको छ ब्लडमा, उहाँलाई ठुलो सहयोग हुन्छ। र हाम्रो अर्गनाइजेसनले not only in Sikkim, हामीले सिक्किमदेखि बाहिर रेफर भएर गएको जति पनि पेसेन्ट पार्टीहरू हुनुहुन्छ उहाँहरूको हामीलाई कल आउँछ, हामीलाई मेसेज आउँछ। हामीले भेलोरमा एउटा दिदीलाई एउटा रेकर्ड तपाईँलाई बताइदिरहेको, एकजना दिदीलाई भेलोरमा 17 युनिट्स ब्लड एकजनालाई चाहिएको, हामीले विदिन अ 1 विक हामीले 17 युनिट्स ब्लड प्रोभाइड गऱ्यौँ। त्यसरी धेरैवटा दिल्लीमा हाम्रो आइआरबी क्याम्पले हामीलाई धेरै हेल्प गरिरहेछ। हाम्रो अरू अरू अर्गनाइजेसन जति पनि छ इन्डियामा, सबै अर्गनाइजेसनसँग कोलाबरेट गरेर हामीले सिक्किमको पेसेन्टहरूलाई ब्लड दिने काम हामी गरिरहेछौँ है, यो काम गरिरहेछौँ। र हामीले जो पनि डोनर हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ, मैले दिएको छु मलाई चाहियो भने दिनुहोस् है भन्नुहुन्छ क्या। तर हामीले उहाँलाई मात्रै होइन, जसलाई पनि चाहिन्छ हामी उहाँहरूलाई चाहिँ निस्वार्थ भावमा बिना पैसा ब्लड चाहिँ हामी प्रोभाइड गरौँ भन्ने हाम्रो अब्जेक्टिभ छ।
Absolutely. Ma'am, any motivation?
I feel that हामीले चाहिँ लेडिजलाई पनि अलिकति लाइमलाइटमा ल्याउनु पर्ने छ, किनभने मान्छेहरू त्यही वरि लाइक अब पिरियडको टाइममा ब्लड दिनु हुँदैन। यस, नानीहरू सानो हुँदाखेरि त्यो young mother and all, so those times apart, you're keeping yourself healthy, that is a huge motivation. So फिमेल्सले चाहिँ अलिक एन्करेज गर्नुपर्ने जरुरत लाग्यो मलाई, किनभने whenever I've gone to donate blood in STNM हो, मणिपाल होस्, बम्बेमा होस्, जहाँ पनि I found that females are very few donors. In fact एसटिएनएममा मैले अहिलेसम्म not a single lady was there when I donated. Of course म त अब 3 महिनामा एकपल्ट, 4 महिनामा एकपल्ट जान्छु, so maybe I missed, but मैले गएको बेलामा चाहिँ not a single lady. So I felt कि, एन्ड अफकोर्स आज जुन प्रोग्राम थियो एसटिएनमा, there were so many ladies, so that was also very encouraging. So I feel कि हाम्रो लेडिजहरूले पनि एन्करेज गर्ने जरुरत लाग्यो। And at the same time I feel कि सिक्किम, the very word itself, होइन, स्वच्छ पानी, स्वच्छ हावा, स्वच्छ एकदम अर्ग्यानिक फुड, होइन, आफ्नै बारीको साग, इस्कुस, whatever, we already are in such a beautiful place. Why are we falling sick? Why are we weak? Why do we need so much blood? त्यो मलाई चाहिँ अलिकति क्वेसन नै लाग्छ कि यस्तो दामी जग्गामा people come here, like health tourism अरे कुनै के जस्तो केरलामा हुँदैछ, people can come to Sikkim for that, and still we are finding there is an increasing need for blood. Why?
This is something which.
Is it because of our the way we are trying to westernize our lifestyle हो कि, whether it is too much packaged food हो कि? So that kind of awareness, if we bring amongst our people, we can be a health capital of our country.
All right. Thank you, Usha Lachungpa, and thank you, Vikash Pradhan, for sharing your thoughts with us. And हाम्रो उद्देश्य पनि यही थियो कि 14 June everywhere is like, everywhere in the world, like, it's celebrated and observed as World Blood Donors Day. अनि हाम्रो पनि एउटा सानो प्रयास थियो है। अनि if anyone is interested, we can give the numbers on a flash, so that they can contact है। एसोसिएसन्सहरूले पनि कन्ट्याक्ट गर्नुहोस्, club, NGO, anyone is free to come and donate the blood. Thank you so much, both of you.
Thank you. Thank you, Nirmal.
So with Pranam and of course with Prem and Sayog, this is Nirmal for Sikkim Chronicle.